आइतबार शेयर बजारले नयाँ रेकर्ड कायम गरेको छ। नेप्से परिसूचक 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ भने कारोबार रकम 3.5 अर्ब भन्दा माथि पुगेको छ। बजारमा लगानीकर्ताले शेयर खरिद चाप बढाउँदा माग र आपूर्तिको सन्तुलन बिग्रिन गई नेप्सेमा उच्च वृद्धि भएको हो। आइतबार शेयर बजारमा परिसूचक नेप्से 69.56 अङ्कले बढेर 1504.14 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 17.07 अङ्कले बढेर 317.50 अङ्कमा बन्द भएको छ। कारोबार रकम पनि 3 अर्ब 60 करोड 85 लाख 26,354 रुपैयाँको भएको छ। लगानीकर्ता डाक्टर मनोहर कृष्ण श्रेष्ठले केही महिनादेखि बजार सकारात्मक बन्दै गएको र अहिले घर जग्गा तथा सवारी साधनमा जाने लगानी पनि शेयर बजारमा आउन थालेकाले नेप्सेमा उच्च वृद्धि भएको बताए। कारोबार रकममा लगातार नयाँ रेकर्ड कायम हुँदै जानु र नेप्सेमा पनि बढ्दो अवस्थाको संकेत देखिनुले लगानीकर्तामा आत्मविश्वास बढेकाले माग बढ्न गई नेप्से र कारोबार रकममा उच्च वृद्धि भएको उनको भनाइ छ।
गभर्मेन्टको पोलिसी पनि अलिकति पहिलेभन्दा अहिले खतिवडाले पनि अलिअलि चाहिँ एउटा मार्केटको मेसेजमा पोजिटिभ बोल्न थाल्यो। अस्ति अस्ति कहिले मार्केटलाई चाहिँ नि होइन यो चाहिँ नि प्रोडक्टिभ क्षेत्र होइन भने, तर अहिले त्यसो भनेन, होइन नि मार्केट पनि एउटा चाहिँ नि पोजिटिभ पार्ट इकोनोमीको एउटा मेरुदण्ड हो, एउटा fourth pillars of the economy भन्ने कुरा चाहिँ बुझ्यो।
यसबाहेक नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा मार्फत शेयर बजारलाई सपोर्ट गर्ने गरी प्याकेज ल्याउन लागेको हल्लाले पनि बजारमा काम गरिरहेको छ। त्यस्तै नागरिक लगानी कोषले स्टक डिलरको काम गर्न कम्पनी खडा गर्नुले पनि लगानीकर्ता उत्साहित बनेका छन्। लगानीकर्ता प्रयाग ओझाले भने बजारप्रति लगानीकर्ताको आत्मविश्वास बढेकाले नै आइतबारको बजारमा परिसूचक र कारोबार रकम दुवैमा उच्च वृद्धि भएको बताए।
यो चाहिँ मार्केटप्रति चाहिँ लगानीकर्ताको चाहिँ बढेको एउटा विश्वास हो। त्यो विश्वासको कारणले गर्दाखेरि जुन लगानीकर्ताहरू जो मार्केटमा आउन छोडिसकेका थिए ती लगानीकर्ताहरू चाहिँ फेरि आउन थालेकोले गर्दाखेरि आजको मार्केट चाहिँ बढ्न थाल्यो। अब चाहिँ मार्केटलाई चाहिँ एकदम सपोर्टिङ र राम्रो चाहिँ एकदमै राम्रो लक्षण देखा परेको हो।
लगानीकर्ताले शेयर बजारका विरोधीका रूपमा लिँदै आएका अर्थमन्त्री डाक्टर युवराज खतिवडा राष्ट्रिय सभाबाट बाहिरिने हल्लाले पनि आइतबारको बजारमा असर पारेको देखिन्छ। खतिवडा राष्ट्रिय सभाबाट हटेपछि अर्थमन्त्रीबाट समेत स्वतः हट्ने भएकाले लगानीकर्ता सकारात्मक देखिएको अनुमान गरिएको छ।